बेहुलीको आमा होइन त? हस् ल, खाँदैनौँ होइन सर, हामी रक्सी खान्छौँ त? खाँदैनौँ नि होइन हामी चाहिँ। हस् धन्यवाद। यहाँभित्र के छ म्याम? बेहुलाको काम यहाँ टाइम लाग्छ है?
न्यूनतम 3 घण्टा लाग्छ
ठिक छ।
Like and subscribe.
सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि आज म मङ्सिर महिना भएको कारणले गर्दाखेरि म चाहिँ बिहेमा जाँदैछु। बिहे चाहिँ हाम्रै यही छिमेकी भाइको भएको कारणले गर्दाखेरि म जाँदैछु। कारण भिडियो बनाउनुको कारण के हो भने चाहिँ खासमा आज हामी तामाङ समुदायको बेहुला र बेहुली चाहिँ यही भक्तपुरको नेवार समुदायको चेली भएको कारणले गर्दाखेरि हाम्रो तामाङ समुदायको त हामीले संस्कार थाहा भएकै थियो, तर तामाङ समुदायको बेहुला र बेहुली चाहिँ नेवार समुदायको भएको कारणले गर्दाखेरि नेवार समुदायमा चाहिँ बिहे गर्दाखेरि कस्तो खालको रीतिरिवाज र संस्कार रहेछ भन्ने तरिकाले पनि मैले भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने चाहिँ म बिहेतर्फ लाग्छु है त। ल, भिडियोलाई अन्तिमसम्म हेरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। अब भने चाहिँ बिहेतर्फ लाग्छौँ है त हामी। ल है त साथीहरू, अब भने चाहिँ हामी बिहे घरमा आइपुगिसकेका छौँ। यहाँ यसरी बोट टाँसिरहेको पनि हामी देख्न सक्छौँ। अब पनि हामी जन्ती जानको लागि चाहिँ पुरै तयारका साथ बसिरहेको हामी देख्न सक्छौँ है त। यता सगुन राखेर अब बेहुला पनि आइसकेको अवस्था छ। तामाङ समुदायको हाम्रो बेहुला र नेवार समुदायकी चेलीको बिहेमा नेवार परम्परा र संस्कृति कस्तो रहेछ भन्ने कुरो चाहिँ हामी अब भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेको छु। कस्तो हुन्छ, कस्तो खालको चाहिँ संस्कृति रहेछ भन्ने कुरा चाहिँ यसरी हामी देखाउँदै अगाडि बढ्छौँ है त। बेहुला चाहिँ यहाँ हुनुहुन्छ, पुरै मुसुक्क हाँसेर बसिरहेको हामी देख्न सक्छौँ है त। र हाम्रो संस्कार अनुसार चाहिँ यो बत्ती बालेर यता जानुपर्ने चाहिँ हाम्रो रहेको छ है त। अब भने चाहिँ पुरै जन्तीहरू तयारी अवस्थामा रहनुपर्ने भएको कारणले गर्दाखेरि अब जन्तीहरूलाई चाहिँ खादा लगाएर चाहिँ अब बेहुलीको घरतर्फको यात्रालाई प्रस्थान गर्ने क्रम लगभग तयारी अवस्थामा रहेको चाहिँ हामी देख्न सक्छौँ। अब भने चाहिँ सबै जनताहरूलाई चाहिँ जन्ती जानेहरूलाई चाहिँ खादा लगाउँदै यता हुनुहुन्छ। यता बाजा बजाउनेहरूलाई पनि यसरी खादा लगाइरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी बजाइरहेको ब्यान्ड बाजाहरू पनि बजाइरहेको हामी देख्न सक्छौँ। र अब भने चाहिँ लगभग तयारी अवस्थामा हामी पुगिसकेका छौँ। ल है त साथीहरू, अब भने यता गाडीमा बेहुला पसिसकेको अवस्था छ। पुरै जानको लागि अब के के चाहिने सामानहरू सबै बोकेर चाहिँ उहाँहरू यसरी तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। अब भने चाहिँ हामी लाग्नेतर्फ हामी अगाडि बढ्छौँ है त। बेहुला यहाँभित्र हुनुहुन्छ, बेहुलाको साथी पनि सानो भाइ त्यतातिर छ। ल यहाँ चाहिँ यसरी मैनबत्तीहरू चाहिँ यसरी राखेको पनि हामी देख्न सक्छौँ। P love an Pasang love, अब एनको चाहिँ थाहा छैन मलाई होइन। हामी त लास्टमा जाँदैन हुन्छ, लास्टमा जाँदैन हामी।
भाइको नाम, दुलहाको नाम चाहिँ पासाङ हो। ल उहाँहरू यसरी एकदमै पुरा तयारीको साथ अब जाँदै हुनुहुन्छ है त।
जान्न।
ल
अब गाडी चाहिँ अलिकति परसम्म बजाएर जाने भनेको कारणले गर्दाखेरि चाहिँ अब केही परसम्म चाहिँ हामी बजाएर सँगसँगै जान्छौँ। अब भने चाहिँ हामी पनि लाग्छौँ है साथीहरू। ल, अब बजाएर आइसके पछाडि चाहिँ यता गाडी यहाँ राखिएको थियो। गाडी भएको ठाउँ चाहिँ अब शुभ विवाह भन्ने एउटा ब्यानर चाहिँ यहाँ राख्यो। फाइनल्ली साथीहरू हामी चाहिँ अब बेहुलीको घरमा पुगिसकेको अवस्था छ। अब बेहुलीको घरमा के के हुन्छ अब हेर्दैछौँ है त। यहाँ ब्यान्ड बाजासँगै मान्छेहरू चाहिँ नाचिरहेको एकदमै रमाइलो गरिरहेको हामी देख्न सक्छौँ। त अब भने चाहिँ हामी बेहुलीको घरमा लगभग पुगिसकेको अवस्था छ। यहाँ चाहिँ उहाँहरूले जन्तीलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँहरूको संस्कार अनुरूप चाहिँ उहाँहरूले यहाँ केही चिजहरू अर्थात् यहाँ के अब बत्ती बालेर उहाँहरूले जन्तीलाई चाहिँ स्वागत गरेको हामी देख्न सक्छौँ है। तर हाम्रो तर्फबाट के के गर्नुपर्ने हो थाहा छैन। यता अलिकति पाएको व्यक्तिहरूले चाहिँ त्यहाँ केही गरेको पनि हामी देख्न सक्छौँ। बेहुला मात्रै हुनुहुन्छ यहाँ चाहिँ। अब बेहुली चाहिँ अब माथि चौरतिर होला, अब सिँगार पटार यताउता गर्दै हुनुहुन्छ होला। तर हामी भने चाहिँ यता छौँ है त। ल, बेहुलीको आमाले चाहिँ अब बेहुलालाई टिका राखेर यहाँ स्वागत गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ उहाँहरूको रीतिरिवाज र संस्कार अनुसार चाहिँ यहाँ टिका राखेर स्वागत गर्दै हुनुहुन्छ। यता माला पनि लाउनु हुनुहुन्छ। उहाँ चाहिँ बेहुलीको बुवा हुनुहुँदो रहेछ। उहाँले चाहिँ माला लाएर स्वागत गर्दै गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ है। आमा र बुवाले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। हातमा केही पनि सम्पूर्ण स्वागत कार्यहरू भइसके पछाडि अब भने चाहिँ बेहुलालाई भेट्याउँदै हुनुहुन्छ उहाँहरू।
के रहेछ भन्ने हिसाबले म पनि माथि जाँदैछु है त। कस्तो रहेछ उहाँहरूको चलन।
नेवारी संस्कार खिचिरहेको छु है मैले।
ल अब भने चाहिँ हामी माथि उक्लिँदैछौँ है त।
अगाडि बोल्नु पर्थ्यो, अगाडि बोल्नु पर्थ्यो क्या। नमस्ते। ए यता चाहिँ हो, हस् धन्यवाद। यहाँ चाहिँ हाम्रो हुन्छ हुन्छ जाँदा हुन्छ, केही फरक पर्दैन, हुन्छ। बेहुली आएर चाहिँ यहाँ हाम्रो अब के कार्यक्रम हुन्छ हामी हेर्न बाँकी नै छौँ। एकछिन हामी कुर्छौँ है त। हेलो, कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? ल ठिक छ। नेवारी परम्परा अनुसार चाहिँ हाम्रो यहाँ बिहे भइरहेको हुँदाखेरि हामी चाहिँ यो संस्कारको चाहिँ भिडियो मार्फत कैद गर्दै हामीले भिडियो बनाइरहेको अवस्था छ है त साथीहरू। तपाईँको अब यहाँ हामी जन्ती आइसकेका छौँ होइन। अब भनेपछि हामी यहाँ के के गर्नुपर्ने हुन्छ हामीले? अब
तल सुपारी दिने।
सुपारी दिनुहुन्छ तपाईँहरूले?
दिनुहुन्छ भन्दा नि तल बेहुलीले साटा
ए साटा साटा, त्यो त तपाईँ मैले हुन त योभन्दा अगाडि पनि म उसमा चाहिँ पुगेको थियो नेवारको भोजमा होइन। त्यो त बेहुली मात्रै हुँदा गर्ने होइन?
तल अहिले बेहुली मात्रै हुन्छ, बेहुलीले गर्ने हो, घरका फ्यामिलीकोले।
ए ए ए अब
अरू बेला चाहिँ भोजमा सबै गेस्टलाई गर्ने भयो, अहिले घरका मात्र बस्छ।
ए भनिसकेपछि अब सुपारी
घरका
सुपारी साटासाट गर्नुहुन्छ अब। ए तलपट्टि उस भयो नि त हाम्रो
तलको फ्लोरमा।
पार्टी बनाइराखेको ठाउँमा यहाँ तलपट्टि
हजुर, तल चमेना यही तल रुममा,
ए रुममै हुन्छ। ए ए ए हस्।
यहाँ भन्दा नि तल
अब कति समय लाग्छ यहाँ हाम्रो बेहुलाको काम यहाँ टाइम लाग्छ
न्यूनतम 3 घन्टा लाग्छ।
है? ठिक छ, केही छैन, टाढा होइन, हामी यही नजिकै हो। ल है त, हामी एकछिन कुर्छौँ। नेवारी सिस्टममा अब के के गर्ने रहेछ त्यो हेरौँ भनेर के अझै माथि छिरेको पर्मिसन लिएरै। ल है त साथीहरू, हामी चाहिँ आज नेवारी परम्परागत अनुसार चाहिँ बिहे कसरी गर्ने रहेछ भन्ने उहाँहरूको संस्कार अनुसार कसरी चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। तल घर हो। हस् धन्यवाद। यो किन सर? ए हस् धन्यवाद। यहाँभित्र के छ म्याम? ए हस् धन्यवाद। यहाँभित्र चाहिँ सुपारी छ अरे, सुपारी साटासाट गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो कि। ल सुपारी पाइसकेको छौँ। अब यहाँभित्र के के छ हामी हेर्छौँ है एकछिनमा। यो पाइसक्यो। यहीँ त यो पनि पाएको छ है। अब उहाँहरूको संस्कार अनुसार यस्तो पाउने रहेछ। ल त साथीहरू, यहाँ चाहिँ सुपारी साटासाट भनेर चाहिँ यस्तो चिज दिनुभएको थियो नेवारी कल्चर अनुसार चाहिँ। अब उहाँले खोल्दै हुनुहुन्छ यहाँभित्र के के छ। सुपारी साटासाट भन्नुभएको थियो होइन, यहाँभित्र खोलिसकेको छ। अब चाहिँ भने यहाँभित्र ए यहाँ चाहिँ भन्नलाई चाहिँ सुपारी साटासाट भन्ने रहेछ, तर तिहारको भाइ मसला जस्तो नरिवल, ओखर अनि यहाँ चक्लेट संस्कारमा। ल यता चाहिँ रक्सी खानेहरूलाई रक्सी पनि रहेको देख्छौँ हामी। अब हामी यतापट्टि हामी चाहिँ रक्सी खाँदैनौँ, होइन सर? हामी रक्सी खान्छौँ त? खाँदैनौँ नि होइन? हामी चाहिँ यतापट्टि रक्सी नभएकोपट्टि लाग्छौँ है त। नेवारी परम्परा अनुसार चाहिँ भोज खाना यहाँ उत्रिसकेका छौँ।
भ्लग बनाउनु भयो क्या हो दाइले?
ल यसरी यहाँ लाइनले देख्न सक्छौँ हामी। माछा खानुहुन्न? ए ल यस्तो रहेछ, ठिक छ। अब यहाँबाट चाहिँ टिपेर हामी खान जान्छौँ है त।
आफ्नो जन्म घरलाई बिदा गर्ने टाइम आइसकेको बेहुलीले पत्ता पाइसके पछाडि चाहिँ उहाँहरूको चलन अनुसार चाहिँ यहाँ सुपारी साट्ने भन्ने कार्य भइरहेको चाहिँ हामी यहाँ भिडियो मार्फत देख्न सक्छौँ। जब यो सुपारी साटिसके पछाडि चाहिँ आफ्नो आफन्तहरूले उहाँलाई बिदाई गर्ने कार्यहरू भइरहेको रहेछ। यस कार्य भइरहँदाखेरि आफ्नो जन्मघरलाई बिदा लिएर जानुपर्ने भएको हुँदाखेरि एकदमै बेहुलीको आँखाबाट आँसु झरिरहेको हामी देख्न सक्छौँ। बाध्यता स्वरूप हाम्रो समाजमा रहेको चलनमा जब छोरी हुर्कँदै बढ्दै गइसके पछाडि जब बिहे गरेर अरूको घरमा जानु पर्दाको पीडालाई हामी यहाँ देख्न सक्छौँ। यसरी उहाँहरूले आफ्नो आफन्तहरूले चाहिँ यसरी केही न केही सामानहरू लिएर विदाई कार्यक्रमहरू यहाँ भइरहेको हामी देख्न सक्छौँ है त।
यहाँ चाहिँ उहाँको दुलहीको बुवाले सुपारी साट्दै हुनुहुन्छ। त्यतिखेरको भाव विह्वल अवस्था हामीले यहाँ भिडियोमा कैद गरिरहेको छु। एकदमै दर्दनाक अवस्था जस्तो हामीले देख्न सक्छौँ है त, किनकि जन्म दिने, कर्म दिने बुवा र जन्म दिने आमालाई छोड्नु पर्दाको पीडा यहाँ हामी यसरी देख्न सक्छौँ है त। बुवालाई जति छोड्न गाह्रो भएको थियो त्यति नै आमालाई छोड्नलाई पनि त्यति नै गाह्रो अवस्था रहेको छ। यहाँ बाध्यता चेली जब हुर्किसके पछाडि अर्काको हातमा दिनु पर्दा र आमालाई 9 महिनासम्म आमाको कोखमा बसेर जन्म लिई आमालाई छोडेर जानु पर्दाको पीडालाई यहाँ एकदमै गाह्रो अवस्था रहेको हामी देख्न सक्छौँ है त।
पाइयो।
जानु पायो त्यस्तो
योभन्दा पछि अब के कार्यक्रम बाँकी? त्यही बेहुलाको सुपारी साट्ने मात्रै हो?
त्यही सुपारी एउटा साट्ने बाँकी, अनि हामी खाना खाने।
ए अब त्यति मात्रै हो।
अरू केही छैन। अरू पहिले गर्थ्यो अरे।
ए स्वयम्वर हामीले देख्नै पाएन क्या, अगाडि नै गर्ने रहेछ।
होइन, अर्को लेख
के अरे हामी जन्ती आउनुभन्दा अगाडि नै गर्ने रहेछ होइन? त्यो सबैको त्यस्तै हो।
सबै त्यस्तो के
सुन्दरी त्यस्तै,
होइन, कास्टको होइन, कास्टको भन्दाखेरि अनि धेरै थोक छ नि त,
होइन? थर
त्यसको आफ्नो आफ्नो अनि ठाउँ अनुसार मात्रै के इन्टर कास्ट गर्नु हुँदैन।
रीतिरिवाज। ए यो चाहिँ आफ्नो
यसको राजभण्डारी छ नि, राजभण्डारीहरूको पनि जन्ती तिन चारजना पहिले जाने, ऊ गर्ने, के अरे स्वयम्वर गर्ने, आउने, अनि त्यसपछि त्यस्तो सेम यो आज जुन भयो नि।
स्वयम्वर गर्ने अनि फेरि जन्ती लिएर आउने, यस्तै यस्तै। यो कुनै कुनै चाहिँ फेरि स्वयम्वर पछि गर्ने पनि छ होला। गर्दैछ आफ्नो चलन।
ल है त साथीहरू, अब भने चाहिँ हामी खाना खानुपर्ने भनिएको कारणले गर्दाखेरि हामी खाना खानेतर्फ लागिरहेका छौँ। अब के के हुन्छ सबै देखाउँदै अगाडि बढ्छौँ है त।
यतातिर फेरि अर्कै रमाइलो भइरहेको रहेछ है त। यता भेनाको जुत्ता लुकाइदिएर अब भेनालाई पैसा ठगिरहेको रहेछ सालीहरूले। अब यताको रमाइलो अर्कै छ, हेर्दै जाउँ है त।
साली हेरेको हेरेको बारे बेहुलीको आमा होइन त? हस् ल।
अब भने चाहिँ हामी बेहुलीको घरबाट अब बेहुलासँगै बेहुली लिएर हामी बेहुलाको घरतर्फको यात्रालाई अब अगाडि बढाउने क्रममा छौँ है त। अब बेहुलीलाई घरबाट बिदाई गर्दै गर्दाको दृश्यहरू चाहिँ यस प्रकार रहेको छ है त। बेहुलीको घरबाट अब बेहुलाको घरमा लगभग आइपुग्नै लागिसकेको छ। अब बिच बाटोमा चाहिँ शुभ सायदको लागि हामीले यता सगुन राखिएको अवस्था छ। अब यो सगुनलाई छेदो गर्दै उहाँहरू अगाडि बढ्नुहुन्छ है त। लगभग बेहुलाको घरमा आइपुगिसकेको अवस्था छ।
लु छोटो होला त।
ल है त साथीहरू, अब भने चाहिँ हामी बेहुलाको घरमा आइपुगिसकेका छौँ। बेहुलाको घरको अगाडिको गेटमा सगुन राखेर अब भने बेहुलीलाई भित्र भित्र्याउने कार्यहरू भइरहेको छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।